युद्धले देशको मुहार त फेर्यो, तर त्यो युवाको व्यक्तिगत आर्थिक समृद्धि भने फेर्न सकेन। र आज पुनः त्यो युवा अहिले समाजमा पुनर्स्थापित भइसकेको छ र सोही युवा जसले आफ्नो आर्थिक समृद्धिको लागि, जीवनयापनको लागि र समग्रमा कैयन त्यस्ता युवाहरूको एउटा उदाहरणीय पात्र बन्नका लागि आज कृषि क्रान्तितर्फ उन्मुख भइरहेको छ। र आज हामी सोही युवाले गरेको यो काँक्रो र जुन बोडी खेती यहाँनिर चाहिँ हामीले देख्न पाएका छौँ। प्रेम बराल जसले युद्धमा निकै चरम यातना भोगेर नयाँ जीवन कैयौँ पटक प्राप्त गरेर आयो। उहाँहरू भन्नुहुन्छ कि हाम्रो जिन्दगी यो नाफाको जिन्दगी हो, कैयौँ पटक मरेर पनि बाँचेका यो जिन्दगीलाई कृषिमा समर्पित गर्न चाहन्छौँ। र आज सोही युवा प्रेम बरालले गर्नुभएको यो विशेष कृषि खेती अवलोकन गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। र मैले देख्न पाएँ कि करिब 15 कट्ठा जग्गामा यो कृषि खेती गरिएको छ र आज मात्रै उहाँले बोडी र काँक्रो बेच्नको लागि उहाँले चाहिँ विनिमय पनि गर्नु भइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ।
प्रेमजीले खेती गर्नुभएको छ, अति नै सराहनीय यो खेती हो। उहाँले गर्नुभएको एकदम राम्रो उब्जनी पनि देखियो, राम्रो पनि जुन लगाउनु भएको छ काँक्रो र बोडीहरू उत्पादन राम्रो भएको छ। एक किसिमको आकर्षित हामीले पनि गरौँ गरौँ जस्तो लागिरहेको छ। जसरी कि किसानहरूलाई प्रोत्साहन गर्नको निम्ति हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरणको लागि जोन, सुपर जोन, ब्लक यी यस्ता व्यवस्थापनहरू गर्ने हामी तयारीमा छौँ र किसानहरूलाई आकर्षित गर्नको लागि त्यस्तै किसान परिचय पत्र, पेन्सन कार्ड लगायतका र किसानहरूले लगाउँदै गर्दा बालीहरू उहाँहरूको दैविक प्रकोपले क्षति हुँदै गर्दा क्षतिपूर्ति पनि सजिलै उपलब्ध गराउने राहत स्वरूप त्यो विषयमा पनि हामी त्यसको पनि तयारी गर्दैछौँ र त्यो पनि कतिपय ठाउँमा तयारी भइसकेको छ र कतिपय ठाउँमा हामी राहत वितरण पनि गरेका छौँ र किसानहरूले कसरी सहज रूपमा खेती गर्न सकिन्छ त्यतातिर पनि हामी ध्यान दिएका छौँ र किसानहरूलाई पटक पटक हामी अनुदानको बिउ, मल, खाद लगायतका कुराहरू हामी वितरण गरेका छौँ।
स्वदेशकै हाम्रो नगरकै हाम्रो एउटा युवा, एउटा मेहनती युवा दाजुले जुन हिसाबले आज गरिरहनु भएको छ यो मेहनत, यो मलाई लाग्छ यो त्यत्तिकै खेर जाँदैन। यो राष्ट्रकै लागि यो उदाहरणीय काम हो होइन। तरकारी खेतीलाई चाहिँ जुन आधुनिकीकरण ढङ्गले चाहिँ जुन यहाँका अन्य किसानहरूलाई पनि यो चाहिँ एउटा शिक्षाको विषय बनेको छ। यसरी गर्दा चाहिँ यस्तो हुँदो रहेछ है भनेर हामीलाई पनि धेरै कुराहरू जानकारी छैन होइन। आज जुन हिसाबले प्लास्टिकहरू तल जमिनमा राख्दाखेरि झारहरू नआउने होइन, अनि तपाईँको चाहिँ रुखहरू चाहिँ के मतलब बाँसको टाँडहरू बनाइदिँदाखेरि तरकारी राम्रोसँग उत्पादन हुने जुन हिसाबले उहाँले एउटा आधुनिक तरिकाले गर्नुभएको छ, यो एउटा मलाई लाग्छ यो हाम्रो नगरपालिकालाई नै एउटा शिक्षाको विषय बनेको छ। र यो यी भेगहरूमा यी हाम्रा सम्भावित क्षेत्रहरू हो यो तरकारीको लागि विशेष गरी।
हामीले चाहिँ यो एउटा खालको टेस्ट अवधिमा पनि छ। हामी यसलाई चाहिँ विस्तार गर्ने र आउने सिजनबाट 2-3 बिघामा अब विस्तार गर्ने योजनामा छ।
अनि अहिले बोडीको चाहिँ बजार भाउ के छ?
बोडी अहिले होलसेल 50 रुपियाँको किलोले लिइरहेका छन्।
तपाईँले चाहिँ कतिमा दिनुहुन्छ?
मैले 50 रुपियाँले बिक्री गर्ने हो, उहाँहरूले अब त्योभन्दा बढीमा बेच्नुहुन्छ।
भनेको तपाईँसँग चाहिँ 50 रुपियाँमा उहाँले उठाउनुहुन्छ।
हजुर, मसँग काँक्रा आजै मात्रै गएको थियो, 45 रुपियाँ किलो मैले चाहिँ दिएँ।
काँक्रा?
अब हेर्नुहोस्, म हिजो पनि नेपालको गणतन्त्र स्थापनाको आन्दोलनमा, त्यतिखेर माओवादीले चलाएको आन्दोलनमा पनि अग्रमोर्चामा, त्यतिखेरको अग्रमोर्चा भनेको जनमुक्ति सेनाको सिपाही, र अहिले नेपालमा समाजवादी आन्दोलनतिर जाने, समाजवादतिर जाने भनेर संविधानमा पनि तोकिएको छ र अहिलेको सरकारको घोषित नीति पनि त्यही हो। त्यसो भए समाजवाद चाहिँ कहाँबाट चाहिँ, समाजवादको मुख्य कडी कहाँ हो त भन्दा कृषि, किसानहरू नै हुन् आधारभूत रूपमा समाजवादलाई चाहिँ समाजवाद सफल हुने कि नहुने भन्ने कुरा चाहिँ किसानहरू त्यहाँ सङ्गठित हुन्छन् कि हुँदैनन् भन्ने कुरासँग सम्बन्धित छ। त्यसकारण मैले चाहिँ के भने कृषिलाई एउटा त समाजवादतिर उन्मुख गर्ने यो एउटा चाहिँ अभिप्रायका साथ म चाहिँ खेतीपातीतिर होइन लागि पनि राखेको छु। र अर्को कुरा के हो भने राजनीति गर्नेहरू अधिकांश तपाईँ समाजमा चाहिँ नि बुझिराख्नु भएको छ तपाईँ पत्रकारहरूले। राजनीति गर्ने भनेको चाहिँ गफाडीहरूको चाहिँ एउटा झुन्ड, गफ गर्नेहरूको चाहिँ एउटा झुन्ड जस्तो जो भएको छ। राजनीति गर्नेहरू भनेका चाहिँ श्रमलाई चाहिँ उत्तिकै माया गर्ने र श्रमजीवीहरूको चाहिँ एउटा खालको अगुवा पनि हुन् भनेर मैले यसलाई चाहिँ यो ढङ्गले चाहिँ परिभाषित गर्नलाई यो कोसिस गरिरहेको छु।
प्रेम बरालजीको यो कामले कैयौँ युवाहरूलाई एउटा प्रोत्साहन दिलाएको छ, जो रोजगारीको खोजीमा देशबाट विदेश भौतारिएका छन्, विदेश गएका छन्। आफ्नै माटोमा, आफ्नै नेपालमा केही न केही गर्न सकिन्छ है भन्ने एउटा गतिलो उदाहरण प्रेम बरालले दिनुभएको छ। उहाँलाई हामी सलाम गर्न चाहन्छौँ।